देशव्यापी एक महिना लकडाउनको घोषणा, भर्खरै आयो यस्तो खबर। सत्ता गठबन्धनभित्रबाटै अप्ठ्यारोमा देउवा। एमसीसी अनुमोदन गर्न अमेरिकाको घुमाउरो दबाव। काङ्ग्रेस प्रवक्ताको जिम्मेवारीबाट अलग हुने विश्वप्रकाशको घोषणा। मुलुकभर चिसो बढ्दै काठमाडौँको तापक्रम 3 डिग्रीमा झर्यो। भारतमा तीव्र रूपमा फैलिँदै ओमिक्रोन संक्रमितको संख्या 150 नाघ्यो। कैलाली हत्या प्रकरण जसरी मेरो श्रीमानको घाँटी रेटेर हत्या गरिएको थियो त्यसरी नै तिनीहरूको घाँटी रेट्नुपर्छ भन्दै आइन् श्रीमती मिडियामा। भारतको केरलामा 12 घण्टाभित्र दुई नेताको हत्या। लुम्बिनीका बालबालिकालाई आजदेखि कोरोना विरुद्धको खोप लगाइँदै। अब हेर्नुहोस् पुरा समाचार। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड व्यवस्था गरे फेरि कडा निषेधाज्ञाको अवस्था आउन सक्ने चेतावनी दिएको छ। मन्त्रालयले सामाजिक सञ्जाल अन्तर्गत भाइबर मार्फत यस्तो चेतावनी दिएको हो। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनका विषयमा सत्ता गठबन्धनभित्रबाट अप्ठ्यारोमा परेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवा संघीय संसदको जारी अधिवेशनबाट एमसीसी अनुमोदन गराउने पक्षमा छन्। त्यसका लागि सहमति खोज्न उनले आइतबार गठबन्धनका साथै संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलको बैठक आह्वान गरे। तर उक्त सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्ष एमाले सहभागी नै भएन भने सत्ता गठबन्धनमै रहेका दलहरू समेत एमसीसीको विपक्षमा उभिए। यसकारण प्रधानमन्त्री देउवा गठबन्धनभित्रैबाट अप्ठ्यारोमा परेका छन्। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले एमसीसीको विपक्षमा उभिने स्पष्ट पारेको छ। साथै सत्ता गठबन्धनमा नरहे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी नेमकिपाले एमसीसी मुलुकको हितमा नभएको बताएका छन्। ती दलले एमसीसीको विपक्षमा उभिने बैठकमा स्पष्ट पारे। संयुक्त राज्य अमेरिकाले Millennium Challenge Corporation MCC compact सम्झौता नेपालको संसदमा आगामी 3 महिनाभित्र पनि अनुमोदन नभए फिर्ता लैजाने भएको छ। ऊर्जा र सडक पूर्वाधार निर्माणका लागि अमेरिकाले Millennium Challenge Corporation MCC compact सम्झौता गरेको 4 वर्ष पूरा भइसक्दा पनि दलहरूबीच मतभेद हुँदा पास हुन सकेको छैन। अमेरिकाले सडक पूर्वाधार र ऊर्जा अन्तर्गत प्रसारण लाइन निर्माणका लागि 50 करोड अमेरिकी डलर दिने सम्झौता गरेको थियो। एमसीसी अनुमोदनका लागि अमेरिकाले नेपालसँग पटक पटक आग्रह गरिसकेको छ। इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी अनुमोदनका लागि गत सेप्टेम्बरमा एमसीसी उपाध्यक्ष फातिमा जी सुमार र नोभेम्बरमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तापक्षीय दल र प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिसकेका छन्। भेट गरेका नेताहरू अधिकांशबाट समान खालको धारणा आएपछि अमेरिकी प्रतिनिधि मण्डल विश्वस्त भएर फर्केका थिए। भर्खरै सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट महामन्त्रीको जिम्मेवारी पाएका विश्वप्रकाश शर्माले काङ्ग्रेस प्रवक्ताको जिम्मेवारीबाट अलग हुने घोषणा गरेका छन्। सोमबार राजधानीमा पत्रकारसँग कुरा गर्दै नयाँ जिम्मेवारी पाएको भन्दै आजबाट प्रवक्ताको जिम्मेवारीबाट बाहिरिने उनले बताएका हुन्। जल तथा मौसम विज्ञान विभागका अनुसार सोमबार मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहनेछ। देशमा उल्लेखनीय मौसम प्रणाली नभए पनि बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागले जनाएको छ। आज राति देशभरि आंशिक बदली रहनेछ। तराईका भूभागहरूमा बिहानको समयमा हुस्सु कुहिरो लाग्नुका साथै देशभर चिसो बढ्ने क्रममा रहेको विभागले जनाएको छ। चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। सोमबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसमा झरेको छ।
भारतमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिरहेको छ। ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 153 पुगेको छ। यो भाइरसबाट महाराष्ट्र सबैभन्दा बढी प्रभावित बनेको छ। आइतबार मात्रै महाराष्ट्रमा 6 र गुजरातमा 4 जना संक्रमित थपिएका थिए। देशका 12 राज्यमा फैलिसकेको ओमिक्रोनबाट संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। हाल महाराष्ट्रमा 54, दिल्लीमा 22, तेलङ्गानामा 20, राजस्थानमा 17, कर्नाटकमा 14, गुजरातमा 11, केरला, आन्ध्र प्रदेश, चण्डीगढ, तमिलनाडु र पश्चिम बङ्गालमा ओमिक्रोनका बिरामी भेटिएका छन्। कैलालीको जानकी गाउँपालिका 9 का अरुण दास शुक्रबार साँझ साथीहरूसँग जाने भन्दै घरबाट हिँडे। रातभरिमा उनी घर फर्किएनन्। शनिबार बिहानसम्म नफर्किएपछि उनकी श्रीमतीले वरपर सोधीखोजी गरिन्। अरुण कहाँ छन् भन्ने कसैलाई थाहा भएन। दिउँसोतिर श्रीमतीको मोबाइलमा एउटा अडियो रेकर्ड आयो। त्यसमा केही केटाहरू बोलेको सुनिएको थियो। भाइलाई छुने भन्दै छन् नि होइन, 1-2 दिनमा खबर पाइहाल्नुहुन्छ। घाँटी अलग छ, शरीर अलग छ। हामीले गरेर आएको, हामी बोर्डर पारी छौँ, बेङ्गलोर जाने रुपडिया छौँ, अडियोमा बोल्नेहरूले भनेका थिए। उक्त अडियोमा केही केटाहरूले कसैलाई फोनबाट घटनाबारे सुनाएको देखिन्छ। दासकी श्रीमती उक्त अडियो सुनेपछि लाग्यो उनीहरूले आफै नै बेपत्ता पारेका छन् मेरो श्रीमानलाई। त्यसपछि उनी अडियो नै लिएर इलाका प्रहरी कार्यालय लम्की गइन्। लोग्ने घरमा हिजोदेखि छैन, यस्तो अडियो मलाई किन पठाए भनेर होला उहाँ रुँदै आउनुभएको थियो। उनले भने त्यो अडियो कसले पठाएको भन्ने प्रहरीले खुलाएको छैन। उनी प्रहरी कहाँ पुगेको केही समयमै जानकी गाउँपालिका 9 अमरावती सामुदायिक वनमा लास छ भनेर प्रहरी कहाँ खबर आयो। सोही वनमा कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। भारतको केरलामा 12 घण्टाभित्र दुई नेताको हत्या भएको छ। भारतीय जनता पार्टी र सोसल डेमोक्रेटिक पार्टीका नेताको हत्या भएको हो। केरलाको अल्पाझुमा शनिबार राति सोसल डेमोक्रेटिक पार्टीका प्रान्तीय सचिव केएस सानको हत्या भएको हो। सानको हत्या भएको 12 घण्टाभित्र भाजपाका नेता रेन्जिथ श्रीनिवासको हत्या भएको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। राति घर जाने क्रममा चक्कु प्रहार गरी सानको हत्या गरिएको थियो। कारमा आएको एक समूहले सान चढेको मोटरसाइकललाई हिर्काएपछि उनीमाथि चक्कु प्रहार भएको थियो। चक्कु प्रहारबाट गम्भीर घाइते उनलाई तत्कालै कोची अस्पतालमा लगिएको तर उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै आइतबार बिहान मर्निङ वाकका लागि बाहिर निस्कने तयारी गरिरहेका बेला श्रीनिवासको हत्या भएको छ। धारिलो हतियार प्रहारबाट गम्भीर घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लुम्बिनी प्रदेशका 9 जिल्लामा आज सोमबारदेखि बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइँदैछ। विद्यालय उमेर समूह अर्थात् 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई सरकारले कोरोना भाइरस विरुद्धको मोडर्ना खोप लगाउन लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो अभियान 14 पुससम्म सञ्चालन गर्ने प्रदेश जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका प्रमुख राजेन्द्र गिरीले जानकारी दिए। लुम्बिनीका रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, पश्चिम नवलपरासी, कपिलवस्तु र बर्दियाका विद्यार्थीलाई खोप लगाउन लागि हो। लुम्बिनी प्रदेशका 3 जिल्ला रूपन्देही, दाङ र बाँकेमा 12 वर्षमाथिका दीर्घरोगीका लागि फाइजर खोप सञ्चालन भएको र अहिले दोस्रो मात्रा लगाउने क्रम चलिरहेको छ।